आज सेट 50 को रिडिङ गर्न गइरहेछौँ हामी। यो रिडिङको क्वेसनमा चाहिँ इरेस इबन 1 देखि 2 मा चाहिँ थाउम खुरिमिल फोगो मान्दन थान्ना मुन्जाङल खोरिसिप्सियो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ हामीलाई के देखाएको छ त? ट्र्याक्टर, हाते ट्र्याक्टर देखाएको छ एउटा, हैन? यसलाई चाहिँ छिकेछा भनिन्छ त? भनिँदैन है। अनि कम्बाइन भनिन्छ? भनिँदैन। कम्बाइनले के काम गर्छ त? धानहरूलाई भित्र्याउनलाई, हैन, प्रयोग हुन्छ भनौँ न, हैन? धान खेतीलाई भित्र्याउँदा यो त्यस्तो मेसिन होइन। थुरेक्थ ट्र्याक्टर थुरेक्थ भनेको चाहिँ के हुन्छ त भन्दा, हुन त यसलाई पनि ट्र्याक्टर नै भन्छौँ हामी, हैन, हाते ट्र्याक्टर भन्छौँ। तर थुरेक्थ भन्नेवाला ट्र्याक्टर चाहिँ के हुन्छ त? अलिकति ठुलो है, ठुलोवाला हुन्छ, ह्यान्डलबाट चलाउने हो त्यो चाहिँ, हैन। त यस्तो हातको ह्यान्डल हुँदैन के, भन्नको मतलब अलिक ठुलो हुन्छ, त्यही भएर यो चाहिँ भन्न मिलेन। खेङुन्गी भन्न चाहिँ मिल्यो। यो जापानिज ट्र्याक्टर पनि भन्छौँ हामीले यतातिर। यस्तो ट्र्याक्टरलाई चाहिँ के भन्ने हो त? थुरेक्थ भन्ने होइन, के भन्ने? खेङुन्गी भन्ने हो है। खुरेस छङदाबुन साबन इम्निदा। अब त्यस्तै 2 नम्बरमा जाउँ। हेर्दा सिम्पल हुन्छ तर हामी झुक्किन सक्छौँ यस्तोमा। यहाँ हेर्नु त, पानीलाई तातो अथवा चिसो गराएर थाप्न मिल्ने अथवा वाटर डिस्पेन्सर हो, हैन? वाटर डिस्पेन्सर देखाएको छ यहाँ, अथवा फिल्टर गर्ने सिस्टम पनि हुन सक्ला यस्तोमा, हैन? त्यस्तो खालको पानी थाप्ने मेसिन हो, हैन? पानीलाई प्युरिफाइङ गर्ने मेसिन हो भनौँ न। अनि संसुगी इम्निदा भनेको छ। संसुगी भनेको चाहिँ के हो त? संसुगी र फिसुगी थाहा छ कि नै? सिजन के सिजन, पिक our है। यो चाहिँ सिजन भनेको हो है, सिजन हो भनेको छ है, अफ सिजन होइन कि सिजन हो भनेको है। अनि छङसोगी भनेको के हो त फेरि? छङसोगी इम्निदा भ्याकुम क्लिनर हो भनेको हो यो त, हैन? अनि छङसुगी इम्निदा भनेको चाहिँ के हो त? वाटर प्युरिफायर हो, हैन? वाटर डिस्पेन्सरलाई पनि भन्न मिल्छ। वाटर डिस्पेन्सरलाई चाहिँ यो फिल्टर मात्रै हुने हो भने पनि यहाँ तातो चिसो अथवा फिल्टर हुने अथवा तातो चिसो मात्रै हुनेलाई पनि यसलाई पनि छङसुगी भन्न चाहिँ मिल्छ। त्यही भएर यो चाहिँ के हो त? पानीको फिल्टर भन्ने हो खासमा यसको मिनिङ चाहिँ, तर चाहिँ यसलाई पनि भन्न मिल्यो है। अनि सेथाकी इम्निदा भनेको चाहिँ के हो त? लुगा धुने वासिङ मेसिन हो यो त, हैन? यो त जान्नुभएकै छ, यो मिल्ने कुरै भएन। यो पनि मिलेन, यो पनि मिलेन भनेपछि के हो त एन्सर? साम्बन है। थाउम खुरिमगोआ खन्गेइनन नेयोङन मोसुनिका भनेको छ। आउने चित्रसँग सम्बन्धित हुने विषय चाहिँ के हो भनेको छ। यो चाहिँ के हो त भन्दा यो ठ्याक्कै यो मेसिन चाहिँ के हो त? छाकाम्गी हो, हैन? छाकाम्गी भनेको चाहिँ के हो त भन्दा चट्टानहरूलाई ठुल्ठुलो एकदम, हैन, ठुलो चट्टानहरूलाई चाहिँ फुटाउने खालको ड्रिल मेसिन हो भनौँ न एउटा, हैन? चट्टान फुटाउने ड्रिल हो भनौँ न एउटा, हैन? हो, त्यस्तो खालको मेसिन हो, हैन? अब छागाम्गी त यसलाई त भन्न मिल्यो, यसको नामै त्यही हो, हैन? तर फाउी를 तुरयो भनेको, फाउी भनेको के हो त? चट्टानलाई चाहिँ पुवाल पार्छ। यो वाला मेसिन पनि हो, छागाम्गी पनि हो, यसले त्यस्तो काम गर्छ पनि, त्यही भएर चाहिँ यो मिल्छ कि जस्तो लाग्यो, हैन? अब छागाम्गी त हो नै, तर ख्वाङसगुल उनबाने हो भनेको छ। ख्वाङसक भनेको के हो त? खनिजका ती टुक्राहरूलाई, हैन, खनिजका टुक्राहरूलाई, डल्लाहरूलाई चाहिँ के गर्छ त? ओसार पसार गर्छ भन्न मिल्छ र यसलाई? त्यस्तो मेसिन होइन, त्यही भएर यो मिलेन। अब खनबेय भनेको छ यहाँ 3 नम्बरमा। खनबेय भनेको के हो त? फिताको माध्यमबाट यस्ता केही सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने खालको मेसिनलाई के भनिन्छ? खनबेय भन्छ, हैन? अब यो खनबेय त हुँदै होइन, यो मेसिनै मिलेन, यसमा पनि मिलेन, यसमा पनि मिलेन है। अब मेसिनै नमिलेपछि त यो सकिनै गयो, सकिने त, तर के भनेको रहेछ मात्रै बुझौँ, हैन? खनबेय नै होइन, त्यो भएपछि यो मिल्ने कुरै भएन। अनि ख्वाङसगुल उनबाने हो भनेको छ, त्यो के भन्छ?
खनिज तत्त्व भएको ती टुक्राहरूलाई हैन, त्यस्तो तत्त्वहरूलाई चाहिँ के गर्छ त? ओसार पसार गर्ने काम पनि होइन यसको, त्यही भएर मिल्ने कुरै भएन है। अनि खनबेय यो हुँदै होइन। अनि फाविर तुरयो भनेको फेरि चट्टानलाई प्वाल पार्ने काम त यसले गर्छ, तर खनबेय होइन नि त यो होइन, त्यही भएर यो मिलेन है। खुरेसा छङदाबुन इल्बनिम्निदा, यस्तो क्वेसन पनि तपाईहरुलाई आउँछ। डेमोमा चाहिँ यो छैन, तर इपिएस टपिक बुकमा यो धेरै छ नि, देख्नु भएको छ नि, त्यही भएर यो एक्जाममा आउने सम्भावना एकदम प्रबल सम्भावना भएको क्वेसन हो। 4 नम्बरमा जाउँ अब हामी। यी फेउजिनन् मुसुन्तु सिम्निका भनेको छ। यो फेउजी फानको चाहिँ के अर्थ हो, यसले के अर्थ दिन्छ भनेको हो है। भन्नाको मतलब अब यहाँ देखाएको छ हामीलाई के त भन्दा फोनमा रिङ बजेको छ हैन, फोनबाट अथवा आवाज आएको जस्तो भनौँ न हैन, त्यस्तो आएको छ हैन वेभहरू, र त्यसलाई चाहिँ के गरिदियो त क्रस पनि गरिदिएको छ। भनेको मतलब फोन गर्नलाई निषेध भन्ने त यसै जानियो नि त यहीँ हैन। अब हेर्नु त फसुरुल थाजीमा सिप्सियो भनेको छ, बस नचढ्नुहोस् भन्ने सङ्केत गर्छ र यसले? गर्दैन है। अनि छनवारुल हाजीमा सिप्सियो, फोन नगरिसियोस् भन्ने सङ्केत गर्छ? गर्छ होला यो त हैन। फोन चाहिँ नगरिसियोस्, ए फोनमा आवाज आइरहेको छ, त्यो आवाजलाई निषेध गरिदिएको छ हैन, नगर्नुहोस् भन्ने हो। अनि साजिनेल ची मासिप्सियो भनेको छ, फोटो नखिचिसियोस् भन्ने हो र त्यसमा के के हुन्छ, क्यामेरामा चाहिँ क्रस गरिदिएको हुन्छ हैन, त्यस्तोमा चाहिँ, त्यही भएर यो मिलेन। उन्दोङुल हाजी मासिप्सियो भनेको के हो? व्यायाम नगरिसियोस् भन्ने हो र यो होइन। खुरेसा छङदाबुन इबनेमनिदा। अब जाउँ हामी 5 नम्बरमा फेरि फिनखाने थुरोगाल आलमाजुन घसुल खोरी सिप्सियो भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा चाहिँ कुरालाई छानिसियोस् भनेको छ। अब 5 नम्बरमा के छ भन्दा इबन छुसक एनुएनन, यो चोटिको छुसकको लामो बिदामा चाहिँ खोयाङ छिङ्गु दुरागो भनेको गाउँघरका साथीहरूसँग खाच्छी चिबेस खोयाङ उम्सिगुल सँगै घरमा चाहिँ गाउँघरको खानेकुरालाई छुम्बी आगो तयार गरेर मगसुम्निदा भनेको खाएँ है। मिल्छ कि मिल्दैन होला? सँगै घरमा गाउँघरको खानेकुरा तयार पारेर खाएँ, मिल्दैन? अलिअलि मिल्ला कि जस्तो पनि छ नि त हैन, तयार गरेँ अनि खाएँ भने जस्तो हैन, मिल्छ कि जस्तो पनि लाग्छ है। तर के कुराले मिल्दैन त भने ग्रामर चाहिँ यहाँ अलि मिलेन के, किनभने यो गोले चाहिँ यस्तो प्रसङ्गलाई जोड्ने होइन के। के हो त भन्दा उस्तै खालको विशेषता भएका दुईवटा कामहरूलाई जोड्ने बेलामा चाहिँ के गर्छ, गोले जोड्ने हो। तर यहाँ यो तयार गर्ने र अनि खाने भन्ने कुरा चाहिँ उस्तै विशेषतामा पर्छ र बरु त्यहाँ के भएको भए मिल्थ्यो भने छुम्बी हेस मगसय भने भए चाहिँ बरु मिल्थ्यो है। यहाँ गो ग्रामर लाग्ने ठाउँ होइन है, त्यही कारणले यो चाहिँ मिलेन है। मान्दुल गो त्यसो भए चाहिँ तयार पार्नु भन्नुभन्दा चाहिँ बनाउनु अलि मिल्छ कि भन्ने चाहिँ हामीलाई लाग्न सक्छ हैन। मान्दुल गो मगसयो बनाएर अनि खाएँ भन्दाखेरि त अझै मिल्यो कि जस्तो लाग्छ हैन, यो अझै मिल्यो कि जस्तो लाग्छ। ल एकछिनलाई मिल्यो कि जस्तो मानौँ हैन। अनि छारिदा उम्सिगुल छारिदा भनेको के हो त? टेबुलमा मिलाउने जस्तो कुरा हो हैन। हो, त्यो टेबुलमा भन्ने कुरा पनि आएको भए चाहिँ बरु मिल्थ्यो होला हैन। तर खोयाङ उम्सिगुल छारीगो मगसुम्निदा भनेको यत्तिकै त्यो छारिदा चाहिँ त्यति लाउन चाहिँ सुइटेबल हुँदैन, यसलाई चाहिँ हामीले काटा गरिदिए पनि भइगयो है। अब यहाँ मान्दुल्दा नै आएको छ अर्को पनि मान्दु र मगसुम्निदा है। अब गाउँघरको खानेकुरा चाहिँ हेर्नु है, खोयाङ छिङ्गुदुरागो खाच्छी छिबेस, गाउँघरको साथीहरू सँगसँगै छिबेस भनेको घरमा नै घरमा चाहिँ रेडिमेड हुन्छ र पहिले अलरेडी रेडी हुन्छ र हुँदैन नि त हैन। घरमा खोयाङ उम्सिगुल भनेको गाउँघरको त्यो खानेकुरालाई मान्दु र मक्ता भनेको चाहिँ के हो त? बनाएर खानु हो है। अब हेर्नु है, मान्दु र मक्ता भनेको चाहिँ के हो त? बनाएर खानु हो है, बनाएर खानु हो है। अब मान्दु र मगसय भन्दाखेरि मिल्यो कि मिलेन होला त? मिल्छ है। यस्तो कुरा फेरि के हुन्छ त? अलरेडी सर्भिस गरेर कसैले दिने होइन, हामीले बनाएर खाने परिस्थिति धेरै हुन्छ। त्यही भएर यो एकदमै फार बेटर चाहिँ यही नै होला। के हो त भने मान्दु र मगसुम्निदा यो चाहिँ मिल्छ होला। तर मान्दुलको मगसुम्निदा किन मिलेन त है? मान्दु र मगसयो र मान्दुलको मगसयोमा चाहिँ भिन्नता के भयो त यहाँ? यो चाहिँ आशा असले दिने मिनिङ जस्तै खालको हुन्छ अथवा अलिकति जोडिएरै आउने खालको भनौँ न, अथवा के हो त? यो कुनै पनि एउटा क्रियासँग चाहिँ जोडिएर आउने कुरा हो हैन, कन्जेक्टेड हुने कुरा हो। कन्जेक्टेड भएको कुरासँग चाहिँ जस्तै मान्दु र मक्ता है बनाएर खानु भन्ने चाहिँ त्यो कन्जेक्टेड भएर आउने कुरा हो कि। त्यही भएर यस्तो फर्म चाहिँ मान्दु र मक्ता सँगै आउनुपर्छ, त्यस्तो बेलामा चाहिँ यो नै प्रयोग भइरहेको हुन्छ है। त्यही कारणले यहाँ चाहिँ मान्दु र मगसुम्निदा भन्न चाहिँ मिल्यो। अब यहाँ फेरि यताको कुराले मिल्छ कि नै हेर्नुहोस् है। फेरि खुरिगो छन्योगेनन फोरुमदारुल फोगो सोहनुल फिरसयो भनेको छ। अनि फेरि साँझमा चाहिँ के गर्यो अरे त? फेरि चुसक हो नि त, त्यही भएर पूर्ण चन्द्रमालाई हेरेर अनि वरदान चाहिँ माग्यौँ भन्यो है, मागेँ अथवा माग्यौँ जे भन्यो नि है। अब मान्दुलको चाहिँ कस्तोमा जोडिने हो भन्ने कुरा पनि त हामीलाई थाहा हुनु पर्यो। मान्दुलको चाहिँ के हो त? यो पनि बनाएर मैले अर्को काम पनि गरेँ त्यस्तै भनेको भए चाहिँ त्यही छुसक अनुसारै गर्ने अर्को काम पनि गरेँ भन्ने कुरा पछाडि जोडिन आएको भए चाहिँ के हुन्थ्यो? मान्दुलको पनि हुन्थ्यो, नहुने होइन। तर यही कन्डिसनमा चाहिँ मान्दुलको हुँदैन, के हुन्छ त? मान्दु र मगसुम्निदा है। अब चाहिँ 6 नम्बरमा जाउँ। छनन खोङजाङएस इरान्जी थुदाल पाक्के अन्थेसुनिदा भनेको छ है। म चाहिँ कारखानामा काम गरेको 2 महिनाभन्दा बाहेक चाहिँ भएको छैन भने है। छौमेनन् भनेको छ। फेरि हेर्नु है, म त नयाँ नयाँ छु भन्ने कुरा त यसले भाव दिइसक्यो होइन। छौमेनन् पहिला सुरुमा चाहिँ मियान हारागो सेङ्गा खेचिमान भनेको छ है। मियान हारागो भनेको के हो त? माफ गर्नुहोस् भनेर सोचाइ गरे तापनि भनेको छ है। माफ गर्नुहोस् भनेर सोचाइ गरे तापनि छिगुमुन भनेको छ है। अहिले चाहिँ छमजम इरी इक्सुखेजीको स्मृता भनेको छ। अलिअलि गर्दै चाहिँ त्यो कामसँग चाहिँ म बानी पर्दै गइरहेको होइन, बानी पर्दै गइरहेको छ अथवा परिचित हुँदै गइरहेको छु भनेको छ कामसँग होइन। अब भनेपछि त यो मिल्ला त? मिल्दैन होला होइन। अनि हिमदुल गत गरागो भनौँ न होइन, हिमदुल गरागो भनेको के हो त? गाह्रो हुने कुरा भनेर सोचाइ गरे तापनि आजभोलि चाहिँ अलिअलि गर्दै काम चाहिँ सित म परिचित हुँदै गइरहेको छु भन्यो। मिल्छ? यो मिल्ला कि जस्तो देखियो होइन, यसो है जस्तो देखिया छ, अहिले नमिल्न पनि सक्छ होइन। छोसी मारागो भनेको हो त? होसियारी गर्नुहोस् भनेर सोचाइ गरे तापनि भन्छ है। पहिला सुरुमा चाहिँ होसियारी गर्नुहोस् भनेर सोचाइ गरे तापनि भन्न मिल्यो त? यहीँनिर मिलिसकेन नि त यो त ठ्याक्कै है। अनि फेजिल गरागो भनेको के हो त? खासै कुरा अथवा ठुलै समस्या भनौँ न होइन, को कुरा भनेर भन्नु पऱ्यो नि त होइन, भनेर सोचाइ गरे तापनि पहिला पहिला सुरुमा चाहिँ ठुलै समस्याको कुरा भनेर होइन, ठुलै विशेष खालको कुरा भनेर सोचाइ गरे तापनि छिगुमुन छमछम इरी इक्सुखेजीको स्मृति अलिअलि मिल्ला कि मिल्ला कि जस्तो चाहिँ अलिअलि कता कता कन्सेप्ट आउँछ। तर पहिला सुरुमा चाहिँ ठुलै समस्याको कुरा अथवा ठुलै नै कुरा हो भन्ने सोचाइ गरे तापनि है, अहिले चाहिँ अलिअलि गर्दै बानी परिरहेको छ काममा भन्न चाहिँ मिल्छ र? मिल्दैन। त्यही भएर चाहिँ यो पनि मिलेन। खुरेस छङदाबुन इबनिम्निदा है। अब जाउँ हामी 7 नम्बरमा है। मेछिल, मेछिल भनेको त केही दिन हो नि त हैन। मेछिल छने भनेको केही दिन पहिले। मुनुल थात्तागा सोनुल कियसुम्निदा भनेको छ। केही दिन पहिला चाहिँ मैले ढोका बन्द गर्ने क्रममा चाहिँ के भयो त? हात च्यापियो भन्यो है। छौमेनन येमिनान मुन्जेगा अप्तागो सेङ्गा खेच्चिमान भनेको छ। पहिला सुरुमा चाहिँ यस्तो विशेष खालको समस्या चाहिँ होइन, यो चाहिँ एकदम संवेदनशील खालको समस्या होइन भनेर सोचाइ गरे तापनि हेर्नु है, सिगानी मागुल सुरु, माग्ता भनेको के हो? रोक्नु है। समय चाहिँ जति जति रोकिन्छ त्यति त्यति हो नि त उल्लुल सुरोक भनेको त है। समय जति जति रोकिँदै जान्छ त्यति त्यति समयलाई हामीले रोकेर रोकिने हो र? अब यो त केही गरी मिल्ने नै भएन हैन। मागुल सुरोक हामीले समयलाई हामीले रोक्न सक्ने कुरै होइन है। त्यही भएर यहाँनिर सिगानी मागुल सुरोक भन्न चाहिँ मिल्दैन। जति जति समय रोकिन्छ त्यति त्यति भनेको। साङछगा छमछम आफा जसनिदा भनेको छ। घाउ चाहिँ झन्झन झन्झन के अरे त दुख्दै दुख्दै गयो अरे। समय जति जति रोकिँदै जान्छ त्यति त्यति घाउ दुख्दै गयो भन्न मिल्छ र? मिलेन नि त होइन। अनि इगिल सुरोक भनेको छ। इगिदा भनेको के हो? जित्नु हो होइन, उछिन्नु के अरूलाई होइन, जित्नु। जति जति जितिन्छ त्यति त्यति भनेको छ। समयलाई जति जति जितिन्छ त्यति त्यति भनेको हो। जति जति समयलाई जित्दै जित्दै गइन्छ त्यति त्यति घाउ चाहिँ के भयो अरे अलिअलि गर्दै झन् झन् दुख्दै गयो भनेको छ है। मिल्छ होला? यो पनि मिल्दैन होला है। छिनागाल सुरोक भनेको, छिनागादा भनेको के हो त? पार गरेर जानु। जति समय पार हुँदै हुँदै जान्छ त्यति त्यति भनेको, त्यति त्यति चाहिँ घाउ चाहिँ के भयो अरे त अलिअलि गर्दै दुख्दै गयो भन्न मिल्ला कि नमिल्ला? मिलिरह जस्तो लाग्छ यसो हेर्दा होइन। अब नमिल्न नि सक्छ यो होइन। अनि फुलसुरोक भनेको छ फेरि, जति हेऱ्यो त्यति, समयलाई चाहिँ जति जति हेऱ्यो त्यति त्यति घाउ झन् झन् दुख्दै गयो भन्न मिल्छ र? मिलेन, यो त केही पनि मिलेन झन् है। खुरेसा छङ्दाबुन साम्बनिम्निदा है। यस्तै अब फेरि हामी 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ के छ त भने खोयाङे खेसिन हालमनिके नमुमानी छना थुरियस भनेको छ। गाउँको घरमा रहिसिएको हजुरआमालाई अति नै धेरै फोन गरेर, मैले गरेर भनेको के है, त्यही गरेको कारणले भन्यो भने त आशा आशा भएपछि त होइन, त्यही कारणले चाहिँ नतिजा के आयो भन्ने बताउने भयो अब पछाडि होइन। त्यही भएर चाहिँ थोङ्गा यगुम भनेको के हो त? फोनको कुराकानी शुल्क भन्ने हो नि त यो त होइन। महसुल चाहिँ धेरै आयो भन्न मिल्ला कि नमिल्ला? मिल्छ जस्तो देखिन्छ होइन, नमिल्न पनि सक्छ अहिले है। अब यहाँ अर्को कुरा पनि छ छनुवा है। अब हेर्नु है, हन्गुम भन्छ फेरि के हो? हन्गुम भनेको त के हो त? भेटी, भेटी चढाउने कुराको पैसा हो यो त होइन। भेटीको शुल्क हुन्छ र? भेटी त शुल्कै हुन्न, त्यत्तिकै लगेर दिने हो। त्यही भएर हन्गुमुल के हुन्छ? नेदा हुन्छ है। त्यही भएर यो त मिल्ने कुरो भएन, यो त हामीले काट्टा गरिदिए पनि भइगयो। छनुवा भनेको के हो? फोन। अब हेर्नु है यहाँ फोनको शुल्क चाहिँ धेरै आयो। अब यो पनि मिल्छ है, एक पनि मिल्ला जस्तो भयो, यो पनि मिल्ला जस्तो भयो है। अब यहाँनिर किन मिल्ला जस्तो भए दुइटै भने हामीले यो दुइटै मिनिङको अर्थ राम्रोसँग नबुझेको कारणले चाहिँ दुइटै मिल्ला जस्तो भएको हो है। त्यही भएर मिनिङ पढ्दाखेरि चाहिँ सही तरिकाले पढ्न जरुरी छ है। अब के हो त सही तरिकाले पढ्नुपर्ने, यहाँ मैले अलिकति बताउँछु। अहिले यो चाहिँ मिल्ला जस्तो भयो, यो त हामीले काट्टा गरिसक्यौँ। यसलाई हेरौँ त, हेन्गुम भनेको के हो? नगद हो नि। नगद शुल्क भन्न मिल्छ र? यो पनि मिलेन है। अब हामीलाई त 2 र 4 त हामीले काट्टा गरिसक्यौँ, 1 र 3 मा चाहिँ कुन चाहिँ मिल्छ होला त? कारण के हो त बताउन सक्नुहुन्छ?
फोन गरेको, कुराकानी गरेको भाडा आउने त्यो।
हो, कुराकानी गरेको अनुसारको शुल्क भन्ने अर्थ दिन्छ एकले है। अनि यो चाहिँ फोनको शुल्क, त्यो कुराकानी गरेको र फोनको शुल्क के फरक होला त? जस्तै हामीले थोङा भनेको चाहिँ के बुझ्नुपर्छ भन्दा फोनमा गरिने कुराकानी हो है। यो के हो त? मैले यहाँ मिनिङै त्यही लेखाएको छु, हेर्नु त, फोनको कुराकानी है, फोनको रिसिभरलाई भन्ने होइन कि आधिकारिक रूपमा त्यो फोनमा रिसिभर लिएको कुरालाई भन्ने होइन। थोङा चाहिँ केमा हुनसक्छ? मोबाइलमा नै हुनसक्छ होइन, अब जसरी इन्टरनेटको पनि हुनसक्छ, जस्तो खालको पनि हुन सक्ला है थोङा। तर यो छना भनेको त के हो त? तपाईँले एउटा फोन चाहिँ आधिकारिक रूपमा चाहिँ घरमा राख्नु भएको छ अथवा अफिसमा राख्नु भएको छ है, त्यसको आधिकारिक बिल अथवा मन्थली जेनरली तिर्ने बिल है, साधारणतया फोनको शुल्क भन्ने भयो के भन्नाले मासिक रूपमा जेनरली आउने शुल्कलाई नै भन्न खोजेको हो भने चाहिँ त्यस्तो बेलामा छोना यगुम भन्न पनि सकिन्छ। तर यहाँ चाहिँ कन्डिसन के भएको छ त, यसले त्यो गाउँघरमा भएको हजुरआमालाई चाहिँ अति नै बेसी फोन गरे आएको भनेको छ नि त, त्यही बापत हो नि त धेरै शुल्क निस्केको के हो त? त्यही कारणले हो नि त, धेरै कुरा गरेर हो नि त, फोनमा गरेको कुराकानीको कारणबाट निस्केको हो नि त बिल त धेरै होइन हो। त्यही भएर चाहिँ त्यही कुराकानी गरे बापतको शुल्क भन्न पर्दा यहाँ चाहिँ त्यस्तो भन्न पर्ने कन्डिसन भयो। त्यही भएर चाहिँ उसले जेनरल्ली मन्थली तिर्न पर्ने शुल्क तिरेको थियो भन्ने भएको भए चाहिँ अथवा त्यस्तो शुल्क आएको थियो भन्ने भएको भए के हुन्थ्यो? साधारणतया बिल तिर्ने खालको मात्रै प्रसङ्ग आएको हुन्थ्यो भने छनायगुम भन्न मिल्थ्यो। तर यहाँ चाहिँ उसले लिमिटभन्दा पनि बेसी फोन गरेको छ त्यहाँ, त्यही कुराकानी गरे बापतको चाहिँ धेरै आएको होइन त बिल, त्यही कारणले यहाँ चाहिँ छनायगुम भन्न मिल्दैन। यस्तोमा चाहिँ के हुन्छ त? थोङायगुम भन्न पर्यो। यस्तोमा चाहिँ कुराकानी गरेको बापत चाहिँ बिल धेरै आएको कारणले है। अब 9 नम्बरमा जाउँ। छुक्सानन इल्जुइरे हानबनसिक, गोठलाई चाहिँ होइन, गाई गोठलाई चाहिँ इल्जुइरे हानबनसिक भनेको एक हप्तामा चाहिँ एकचोटिको दरले भनौँ न होइन, एकचोटिको दरले। इदोङ भनेको ठाउँ सार्ने, खेउचे भनेको चाहिँ के हो त? परिवर्तन गर्ने होइन र। छोरी भनेको के हो? जोडजडान है। अनि सोधोक भनेको के हो? कीटाणु नाशक औषधि। अब हेर्नु है यहाँनिर छुक्सानन इल्जुइरे हाम्बनसिक इदोङुल हेया हाम्निदा भनेको छ। यो गोठलाई चाहिँ एक हप्तामा एक पटकको दरले चाहिँ सार्नुपर्छ। गोठलाई नै सार्ने हो र उचालेर होइन नि त, मिल्यो त, यहीँ भाषा मिलिसकेन यसको त है। त्यही भएर यसलाई यहीँ काट्टा गरिदिए भइगयो है। अनि खेउछेर एया हाम्निदा भनेको खेउछे भनेको त के हो त? यो पनि वस्तुलाई के हो त? प्रत्यक्ष रूपमा हामीले उचालेरै परिवर्तन गर्ने जस्तै खालको अर्थ दिन्छ यसले पनि है। त्यही भएर वानसोङ आधा भन्ने चाहिँ के हुन्छ त? स्थान परिवर्तन गरेर जाने पनि हुनसक्छ होइन। खेउछे भनेको चाहिँ के हो त? त्यो चिज वस्तुलाई नै परिवर्तन गर्ने हो कि खासमा होइन। त्यही भएर यहाँनिर सान्दर्भिक हुन्छ र यो हुँदैन है। अनि छोरी भनेको के हो? जोडजडान गर्नुपर्छ। एक हप्तामा एकचोटिको दरले जोडजडान गर्नुपर्छ भन्न मिल्छ र? मिल्दैन होला होइन। किन भन्दा जोडजडान भनेको त सुरुमा गर्ने हो, त्यसलाई गोठलाई होइन गरे पनि। अनि सोधोगुल हे आम्निदा। अब हेर्नु है यहाँनिर गाईगोठलाई चाहिँ हप्तामा एकचोटिको दरले चाहिँ कीटाणुनाशक औषधि लगाउनु पर्छ अथवा दिनु पर्छ भन्ने भयो है। खुरक्षी आनुमेन भनेको छ। फेरि थप कुराले के बताउँछ भने त्यस्तो गरेन भने चाहिँ खाछुकदिरी है, त्यसो गरेन भने चाहिँ त्यो गाई वस्तुहरूमा चाहिँ फ्यङी खल्लिल्सु इगी तेमुन इम्निदा भनेको छ है। रोग लाग्न सक्ने भएको कारणले गर्दा हो भनेको छ नि त हैन। भनेपछि त के होला त, यो त मिलिरहेछ कि जस्तो लाग्यो, किनभने त्यस्तो कीटाणु नाशक औषधि चाहिँ छिटिएन भने गाईबस्तुहरूमा रोग लाग्न सक्ने भएको कारणले हो भन्न त मिल्यो नि त है। खुरेसा छङदाबुन साबन इम्निदा। ल अब 10 देखि 11 मा जाउँ। थाउमचुङ मिचुल छिन फुबुनी मान्दन मुन्जाङ्गल खोरिसिप्सियो भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ है। युन्नोरी를 छिलचुल आरायो आरायो भनेको छ है। युन्नोरी를 छिदा हुन्छ कि युन्नोरी를 हादा हुन्छ? हादा हो नि त हुने है। त्यसपछि यहाँ मिल्यो त? मिलेन है। अथवा हादा भएको भए चाहिँ के हुन्थ्यो त? युन्नोरी를 हालचुल आरायो भनेको त युन्नोरी खेल्ने तरिका थाहा छ, जानेको छु भन्ने जस्तो हुन्थ्यो। त्यसो भए मिल्थ्यो। यहाँ चाहिँ हादा क्रिया जोडिन पर्थ्यो यहाँ चाहिँ होइन त, त्यही भएर यो मिलेन। तकपोगिरुल मान्दुलचुल मोल्लायो भनेको छ है। तकपोगी मान्दुलचुल मोल्लायो भन्न मिलिरहेको कि नै? यहाँ मान्दुल्दाको दा हट्यो अनि उल्लुलचुल आल्दा मरुदा मध्येको उल्लुलचुल मरुदा यहाँ जोडियो होइन। त्यो हुँदाखेरि त मान्दुलचुल मोल्लायो भनेको तकपोगी बनाउने तरिका मलाई थाहा छैन भन्ने भयो। यो त मिल्छ कि जस्तो देखियो होइन। अनि सेबेर हाउलचुल आरायो गर्न मिल्छ र हाउलचुल हालचुल भएको भए मिल्थ्यो होइन। के हुनु पर्थ्यो यहाँ? हालचुल, यसलाई हटाएर यो भएको भए मिल्थ्यो, तर यो त मिलेन है। अनि सुखैथुर यहाँ पनि थालचुल भएको भए मिल्थ्यो, थाजुल चाहिँ गर्न मिल्दैन है। खुरेसा छङदाबुन इबनिम्निदा। अब जाउँ हामी 11 नम्बरमा। छनन खफिरुल मक्सुमनिदा भन्यो है। यसो हेर्दा त मिलिरह जस्तो ग्रामेटिकल्ली त ठिक छ है, तर
नेपालीमा ठिक छ सर।
ग्रामेटिकल्ली ठिक छ भनौँ न होइन, तर खफिरुल मक्ता हुन्छ त हुँदैन, मासिदा हुनु पऱ्यो नि त होइन। त्यही भएर यो बिग्रियो है। किन भन्दा प्राकृतिक भएन यो सेन्टेन्स होइन, प्राकृतिक नेचुरल जस्तो भएन होइन। नेइल छिङ्गुरुल मान्नासुम्निदा भनेको छ, भोलि साथीलाई भेटेँ, मिल्छ? के मिलेन यहाँ? ग्रामर टर्म मिलेन होइन। किनभने नेइल भनेको के हो त? अब आउनै बाँकी भएको हो, तर यसले के भन्यो त यहाँ कुन टेन्स लाग्यो त? पास्ट टेन्स लाग्यो। त्यस्तो अवस्थामा कहिले पनि पास्ट टेन्स लाग्दैन, त्यही भएर यो चाहिँ बिग्रियो है। छिगुम फिगा ओगो इस्मिदा भनेको छ, अहिले पानी परिरहेको छ भन्न मिल्छ? फिगा ओदा पनि हुन्छ, नेरिदा पनि हुन्छ है। फिगा नेरिगो इस्मिदा भने पनि ठिक छ, फिगा ओगो इस्मिदा भन्नै मिल्दैन भन्ने होइन, त्यो पनि भन्न मिल्छ है, दुइटै मिल्छ है। त्यही भएर यो चाहिँ मिल्छ जस्तो छ, खासै केही बिग्रे जस्तो देखिँदैन है। थाउमजुए छिङ्गुरुल मान्नासयो भनेको छ, आउने हप्तामा, यहाँ फेरि टेन्स कुन आयो त? Past tense. आउने हप्ता भनेको आउनै बाँकी छ, टेन्स चाहिँ कुन आयो त? पास्ट। यस्तो अभिव्यक्ति त हुँदैन है। आउने हप्तामा साथीलाई भेटेँ भन्न मिल्यो त? मिलेन है। खुरेसा छङदाबुन सामान्यनिदा। अब यहाँनिर चाहिँ 12 नम्बरको हेरौँ त।
다음 단어와 관계 있는 것을 고르십시오 भनेको छ। आउने शब्दसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ। अब फात्सुक भनेको चाहिँ के हो त? फात भन्ने एउटा रेड बिन हुन्छ हैन, रातो गेडागुडी एकदम, त्यो रेड बिन चाहिँ एकदम सप्रिएको हुनु पर्यो, त्यसलाई रेड बिन भन्छ हैन। त्यस्तो एउटा गेडागुडी हुन्छ रेड बिन, रातो एक खालको गेडागुडी भनौँ न हैन। त्यस्तो चाहिँ को छुक भनेको चाहिँ के हो त? त्यस्तोलाई पकाएको जाउलो जस्तो कुरा है, लेदो भनौँ न हैन। त्यो रेड बिनको के त जाउलो भनौँ है। अब योसित मिल्ने के होला त? सल्लाल भने यहाँ। सल्लाल भनेको के हो? कोरियन नयाँ वर्ष हो। अब कोरियन नयाँ वर्ष मिल्छ होला त यहाँ योसित? किन भन्दा यो चाडपर्वमा खानेकुरा भएको भए मिल्थ्यो पनि होला है। मिल्छ? मिल्दैन है। अनि छङ्वल्दे फोरम भनेको चाहिँ के हो? वर्षको पहिलो पूर्ण चन्द्रमा हेर्ने दिन हो हैन, अथवा इरवल सिबोइल हैन। उम्न्य क्यालेन्डरको पहिलो महिनाको 15 गते यो पर्छ हैन र? हो, त्यस्तो खालको पर्व अथवा त्यो अनुसार मनाइने पर्व। यसमा चाहिँ नट्सहरू हैन, अनि यस्ता के भन्छ खेनगार्युहरू हैन, खेनग्वार्युहरू र माल्लिन नामुल हैन, सुकाएर राखेको त्यो हरियो सागसब्जीहरू, अनि ओगोक पाप, यस्तो कुराहरू खाने दिन हो यो है। तर यो फात्सुक खाने दिन हो कि होइन त? होइन, त्यही भएर यो पनि मिलेन होला है। हानगावी भनेको छ। हानगावी भनेको पनि के हो त? छुसक हो है। छुसक भन्नु र हानगावी भनेको त के हो त? एउटै हो। छुसकमा खानेकुरा हो कि होइन यो? त्यही भएर यो पनि मिलेन है। थोङ्जी भनेको चाहिँ के हो त भन्दा डिसेम्बरको 21-22 तिर पर्छ है, डिसेम्बरको 21-22 तिर पर्छ। यो चाहिँ कस्तो त भन्दा वर्षभरिको सबैभन्दा लामो रात र छोटो दिन, वर्षभरिको सबैभन्दा लामो रात र सबैभन्दा छोटो दिन रहेको पुस 15 भन्छौँ क्यारे हामीले हैन, पुस 15 भन्छौँ, तर ठ्याक्कै त्यतैतिर पर्छ पर्न त, तर हामीले पुसै 15 भन्नुभन्दा चाहिँ अब ठ्याक्कै कुन दिनमा त्यो हुने हो त्यही अनुसार हामीले बुझ्दा त्यस्तो भनौँ हैन। अब त्यस्तो चाहिँ पर्वलाई चाहिँ के भनिन्छ त? थोङ्जी भनिन्छ। यसमा चाहिँ यो फात्सुक चाहिँ विशेष गरी नजिकका साथीभाइहरू र अनि इष्टमित्रहरू हैन, नजिकको इष्टमित्रहरू भेला भएर जम्मा भएर सँगसँगै यो फात्सुक मजाले पकाएर तात्तातो फात्सुक चाहिँ जाडो हुन्छ नि त बेला हैन, त्यही भएर त्यतिखेर त्यो फात्सुक खाने चाहिँ प्रचलन छ कोरियामा है। त्यस्तो फात्सुक खाने दिनको रूपमा पनि चिनिन्छ, अझ विशेष गरी फात्सुक खाने दिन नै भनेर चिनिन्छ केलाई? थोङ्जीलाई है। मैले तपाईँको भिडियो पनि थोङ्जीको बारेमा राखिदिइसकेको छु नि बनाएर है, त्यो पनि हेर्न सक्नुहुन्छ अझै डिटेलमा। ल अब यहाँनिर चाहिँ के भयो त भन्दा मिल्ने एन्सर चाहिँ यो 4 नम्बर भयो। त्यही कारणले अब 13 नम्बरमा चाहिँ के छ त? थाउम नेउङ्गा खाथुन गसुल खोरिसिप्स्यो, आउने विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब यो हामीले हेरेर यो अनुसार चाहिँ उस्तै मिल्ने कुरा चाहिँ हामीले छान्न पर्ने भयो है। इयोङ सिगान भनेको के हो त? यो प्रयोग गर्ने समय है, यसलाई प्रयोग गर्ने समय के हो त भन्दा यो खासमा ठ्याक्कै सिङमुल फाङमुल ग्वान भनेको छ है। वनस्पतिहरूको के त सङ्ग्रहालय अरे के, वनस्पति सङ्ग्रहालय भनौँ न हैन, वनस्पति सङ्ग्रहालय हो अरे यो हैन। यो सङ्ग्रहालयमा चाहिँ इयोङ सिगान प्रयोग गर्ने समय चाहिँ के रहेछ त? फ्याङ्गिल भनेको अफिस खोल्ने दिनमा अथवा कामको दिनमा भनौँ न हैन, त्यस्तोमा चाहिँ यल्सी बुत्थ थाससी 10 बजेदेखि कति 5 बजेसम्म है खुल्ला रहन्छ भन्न खोजेको हो नि त यो त है, प्रयोग हुने समय भन्नाको मतलब। अनि सोइन भनेको चाहिँ के हो त? सोइन भनेको सानो बच्चा भनौँ है, बाल अवस्थाको मात्र, बाल अवस्थाको मान्छेलाई चाहिँ मात्र सेसे बुत्थ यल्दुसे भनेको छ। भनेको के हो त? 3 सालदेखि 12 सालसम्मकोलाई भन 3 वर्षदेखि 12 वर्षसम्मको उमेरकोलाई चाहिँ हैन सोयोन भनिन्छ कि विशेष गरी है, त्यस्तोलाई मात्रै चाहिँ। अनि छङ्सोन्यन, अनि छङ्सोन्यन भनेको चाहिँ के हो त भन्दा त्योभन्दा माथिको अथवा मान यल से से बुत्थ यल यदल से भनेको 13 सालदेखि अथवा 13 वर्षदेखि 18 वर्षसम्मकोलाई चाहिँ के भनिन्छ त? छङ्सोन्यन भन्छ। त्यही छङ्सोन्यनको उमेर भएका मान्छेहरूलाई चाहिँ यिनीहरूको लागि हो है भनेर दिएको छ यहाँ है। भन्नाले अलिकति डिस्काउन्ट हुने चाहिँ तिनीहरूको लागि भन्न खोजेको हो है। सिङ्गुल फाङ्गुलगन वनस्पति सङ्ग्रहालय हो यो हैन। अब यिनीहरूको लागि मात्र भनेको छ, यिनीहरूको लागि भनेर डिस्काउन्ट चाहिँ कति दिएको रहेछ त भनेर यहाँ दिएको छ हेर्नु है। सङ्गिन भनेको चाहिँ के हो त?
सोइन भनेको सबैभन्दा सानो।
वयस्क के अथवा एडल्ट भनौँ न हैन, अलि हैन अलि उमेर बढी भएको भने 18 भन्दा पनि बढी भएकोहरूलाई के भनिनु भयो? सङ्गिन भनिनु भयो। त्यस्तोलाई चाहिँ खुछनन् है, 9000 वन रहेछ। अनि छङ्सोन्यन भनेको त्योभन्दा कम उमेरका जस्तै 13 वर्षदेखि 18 वर्ष बिचको छङ्सोन्यनहरूलाई चाहिँ फाल्छनन् है। अनि सोइन भनेको त्योभन्दा पनि अझै बाल उमेर भएकाहरूलाई चाहिँ छिल्छनन् है। यति लाग्ने रहेछ पैसा भन्यो है त्यहाँ जानलाई है। अब यहाँनिर अब हेरौँ त हामीले अरिनी छिल्छन을 नेगो थुरगाल्सु इस्मिदा भनेको छ। भनेको अरिन भनेको चाहिँ के हो त? बालबच्चा हैन। बालबच्चाले चाहिँ 7000 वन चाहिँ तिरेर भित्र जान सक्छन् है। अब अरिन भनेको चाहिँ के हो त भन्दा बालबच्चाहरू हैन, बालबच्चाहरूलाई भनिन्छ हैन। भनेपछि यो मिल्ला कि नमिल्ला? मिल्छ जस्तो छ हैन। अनि थुसारिन भनेको के हो त? 2 वर्ष रहेको बच्चाले चाहिँ मुर्योरो थुरोगाल्सु इस्मिदा भनेको छ। 2 वर्षको उमेर भएको बच्चा चाहिँ त्यत्तिकै भित्र जान सक्छ भन्ने कुरा यहाँ उल्लेख छ र? सक्ला सक्न त, किन भन्दा यहाँ 3 वर्षदेखिको भनेको छ, त्यत्तिकै निःशुल्क जान सक्ने पनि हुन सक्ला, तर उल्लेख त छैन नि त। त्यही भएर यसलाई चाहिँ मिल्नेमा हामीले राख्न सक्दैनौँ है। छङ्सोन्यनधरी फाङमुन आर्यमेन भनेको के हो त? यो छङ्सोन्यनहरू चाहिँ त्यहाँ भिजिट गर्नुपर्छ भने तिनीहरूले छिल्छननुल नेया हमनिदा भनेको छ। 7000 वन चाहिँ तिर्नुपर्छ भनेको छ। 7 वर तिर्ने मिलेन होइन त, 8000 हो है। 일요일에는 평일보다 싸게 구경할 수 있습니다 भनेको छ। आइतबारमा चाहिँ कामको दिनमा भन्दा चाहिँ सस्तो गरेर चाहिँ त्यहाँ अवलोकन गर्न सकिन्छ भनेको छ। आइतबारमा खुल्छ र यो? छैन, काहीँ लेखेकै छैन। खुल्न पनि सक्ला तर लेखेको त छैन, हामीलाई कसरी थाहा हुन्छ र? त्यही भएर हामीले यो मिल्नेमा राख्न सकेनौँ है। 그래서 정답은 1번입니다. 다음 그래프에 대한 설명으로 맞는 것은 무엇입니까 भनेको छ। आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ के हो भनेको छ। यहाँ दिएको छ हामीलाई के त भन्दा 여름철 인기 메뉴 भनेको छ। ग्रीष्मको सिजनको एकदम प्रसिद्ध मेनु, ग्रीष्ममा खाने खानेकुराहरू मध्येमा चाहिँ प्रसिद्ध रहेको मेनुहरू के के हो भन्ने कुरा यहाँ दिएको छ होइन त। अनि न्याङम्यान चाहिँ कति 32% रहेछ। सामगेथाङ चाहिँ कति रहेछ 39%। खोङ्गुक्सु चाहिँ कति रहेछ 22%। खिथा भनेको अन्य अन्य चाहिँ के रहेछन् त छिलपुरो हैन 7% यति रहेछ। अब यहाँ हेर्नु त हामीलाई त चाहिएको छ के त भन्दा मान्नुगत हो मिल्ने कुरा है। 콩국수는 삼계탕보다 인기가 많습니다 भनेको छ। 콩국수 चाहिँ कति छ?
22। यो चाहिँ सामगेथाङ भन्दा चाहिँ प्रसिद्ध धेरै छ भन्न मिल्छ र? 39%लाई अब यसलाई 39 भन्दा 22 धेरै भन्न त मिलेन, त्यही भएर यो बिग्रियो है। नेङम्यन은 두 번째로 좋아하는 음식입니다। त्यति बेलाको नेङम्यन चाहिँ के हो त? दोस्रो अनुरूपको चाहिँ मन पराउने खानेकुरा हो भन्न मिले कि मिलेन? मिल्छ नि त हैन। अनि 콩국수보다 기타 음식을 더 많이 찾습니다 भनेको छ। यो खोङगुक्सु भन्ने भटमासबाट बन्ने जुन नुडल्स हो त्यो भन्दा चाहिँ त्यो अन्य अन्य खानेकुरा चाहिँ अझै धेरै चाहिँ खोज्छन् भनेको छ। योभन्दा अन्यवाला खानेकुरा चाहिँ धेरै खोज्छन् भन्न मिलेर मिलेन हैन। अनि छलबानी नम्नुन सारामी भनेको आधाभन्दा बढी मान्छेले चाहिँ सामगेथाङल छोआम्निदा भनेको छ। सामगेथाङ चाहिँ आधाभन्दा बढीले मन पराउँछन् टोटल सङ्ख्याको भनेको छ। मिल्यो? मिलेन है। खुरेसा छङदाबुन इबनइम्निदा। यो 15 र 16मा चाहिँ के छ त भने थाउम खुरुलीको मोसे ध्यान खुरिन्जी खुरिसिप्सियो भनेको छ। आउने हरफलाई पढेर के को बारेको वार्तालाप हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। थानगुन वाङ्गमी, थानगुन वाङ्गम भनेको चाहिँ के हो त? पुरानो राजाको नाम हो के यो है। थाङ्गुन वाङ्गम भन्ने चाहिँ के हो त? पुराना राजा। कहिलेका राजा त? खोजोसनको बेला के है, पहिल्यै कोरिया स्थापना हुँदाखेरि, निर्माण हुँदाखेरि को बेलाका राजालाई के भन्छन्? थाङ्गुन वाङ्गम भन्छ है। त्यो राजाले चाहिँ खोजोसन भनेको त के हो त? त्यो पहिलाको कोरियालाई खोजोसन भन्थ्यो होइन। त्यो खोजोसनलाई, सुरुवातको कोरियालाई चाहिँ के भन्छ त? खोजोसन भन्छ है। त्यो खोजोसनलाई चाहिँ खनगुक हानगसुल भनेको देश निर्माण गरेको कुरालाई खिनेमानन भनेको के हो त? सम्झना गर्ने अथवा वार्षिक उत्सव मनाउने। थेहानमिनगुगे गणतन्त्र दक्षिण कोरियाको खुक्यङइल्लो भनेको के हो त? राष्ट्रिय दिवस अनुरूप मेन्यन प्रत्येक वर्ष सिवल सामिरे छिजङथोयसुनिदा भनेको छ। प्रत्येक वर्ष 10 महिना 3 तारिकको दिनमा तय भइरहेको छ, तय गरिएको छ, निश्चित गरिएको छ भन्यो। अब यस्तो पर्व चाहिँ यहाँ मध्येको चाहिँ हेर्नु है, मुहसे देहान भने नि त यहाँ मध्येको के को बारेमा हो त यो? छेअन्जल होला त। छेअन्जल भनेको के हो? संविधान निर्माण गरिएको दिन छेअन्जल है, संविधान दिवस भनौँ न, मिल्दैन है। अनि सामिलजल भनेको चाहिँ के हो त? कोरियाको स्वतन्त्रता अभियानलाई सुरुवात गरेको दिन चाहिँ के हो त? सामिलजल हो। जस्तै कस्तो स्वतन्त्रता भन्दा कोरिया चाहिँ जापानले उपनिवेश बनाएको थियो नि त पहिला हैन, हो त जापानी उपनिवेशहरूबाट चाहिँ मुक्त बनाउने अथवा कोरियालाई मुक्त गर्ने अभियान सुरुवात भएको दिनलाई चाहिँ के भनिन्छ? सामिलजल भनिन्छ। त्यस्तो दिनको व्याख्या गरेको छ र यहाँ छैन है। अनि खेछन्जल भनेको चाहिँ के हो त? हो, त्यही देश स्थापना भएकै, राष्ट्र स्थापना भएको दिनलाई भनिन्छ। त्यही भएर त्यसकै बारेमा व्याख्या छैन त यहाँ माथि, त्यही भएर यो मिल्छ। अनि ख्वाङबोकचल भनेको चाहिँ के हो त? जापानी उपनिवेशबाट पूर्ण रूपमा स्वतन्त्र भएको दिन, स्वतन्त्रता दिवस। अब स्वतन्त्रता दिवसको बारेमा यसले कुरा गरेन, स्वतन्त्रता अभियान भनौँ, अझै अभियान मात्रै सुरुवात भएको दिन यो चाहिँ के हो त? राष्ट्र निर्माण चाहिँ सुरु गरिएको दिन है, राष्ट्र निर्माण गरिएको दिन भनेर चाहिँ मनाइने। त्यही भएर के भयो त एन्सर 3 नम्बर। अब यहाँ हेर्नु 16मा यरुमग्वा खेउल साइए भनेको छ। यरुम भनेको के हो? ग्रीष्म। अनि खेउल भनेको के हो? हिउँद। साइए भनेको के हो त? दुईटाको बिचको खेजल्लो भनेको त्यस्तो ऋतु अनुरूप चाहिँ 일반적으로 साधारणतया खुवल एस इरवल साई भनेको छ है। 9 महिनादेखि 11 महिनाको बिचमा हेदाङ आम्निदा भनेको त्यो बिचमा पर्छ भनेको, त्यो भित्रमा समावेश हुन्छ पर्छ भनेको है। नाल्सीगा सनुरेजीको भनेको मौसम चाहिँ शीतल हुँदै हुँदै गएर भनेको के, शीतल हुँदै हुँदै गएर नामुत इप इ भनेको के हो त? रुखहरूको पात चाहिँ नोराङ्गना भनेको के हो त? पहेँलो हुने कुरा अथवा फुल्के भनेको रातो हुने गरी, पहेँलो अथवा रातो हुने गरी भनेको पहेँलो अथवा रातो हुने गरी। मुलदुल्दा भनेको चाहिँ के हो त? सिँगारिने हैन, सजिने भनेको हो नि त, रङ्गीचङ्गी देखिने भनेको हो नि त हैन। मुल्दुन हो, तर यहाँ चाहिँ रसँग नबसको नियमअनुसार र चाहिँ भाग्यो, हटेर गयो है, फुल्की थौसाको नियमअनुसार। मुल्दुन खेजाल इम्निदा भनेको रङ्गिन खालको देखिने खालको सिजन हो, ऋतु हो भनेको छ है। त्यस्तो ऋतु चाहिँ कुन होला त? फोम हो? होइन। खाउल हो? यो चाहिँ एन्सर हो है। यरुम ग्रीष्म हो, ग्रीष्मको यसले व्याख्या गरेको छैन, मिलेन। खेउल र यरुमको बिचमा भनिरहेको छ, यो खेउल त पर्ने कुरै भएन है। खुरेसा छङ्दाबुन इबनिदा। अब जाउँ हामी 17 नम्बरमा। 17 नम्बर 17 देखि 18 सम्म चाहिँ उस्तै खाले क्वेसन हो। थाउम खुरुलिको न्याउगा खाथुन गसल खुरिसिप्स्यो। आउने हर्फलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ है। हानगुगे रामेन भनेको कोरियाको चाउचाउ, अनि खिमदुङे भनेको खिम भनेको के हो त? त्यही सामुद्रिक वनस्पतिबाट ल्याएर बनाउने होइन, क्रिस्पी टाइपको खानेकुरा है। आदि इत्यादिको सुछुरी भनेको त्यस्तोको निर्यात चाहिँ छुङ्गा हामेन्छ भनेको चाहिँ के हो त? वृद्धि हुँदै हुँदै भनेको है। खेफुदु सानबी भनेको कोरियन फुडको उद्योग चाहिँ, कोरियन फुड उद्योग चाहिँ खुनसुमोगुल फातको इस्मिदा भनेको छ है। त्यो ठुलै ध्यान चाहिँ खिचिरहेको छ, विश्वकै ध्यान खिचिरहेको छ ठुलै रूपले भनेको छ है। इजुङ रामेन भनेको यो मध्येमा रामेनले चाहिँ भन्छ के, रामेन चाहिँ ह्यन्जी इन ए भनेको के हो त? त्यहाँ बसोबास गरिरहेका भनेको है। ह्यन्जी इन भनेको के हो त? स्थानीय भनेको के, त्यहाँ बसोबास गरेका स्थानीय को भनेको के, स्थानीय मान्छेको इम्मासे मान्नन मात्वा भनेको के हो त? त्यो स्वादमा चाहिँ ठ्याक्कै मेल खाने टाइपको भनेको के है। र स्वाद र मेल खाने टाइपको स्वाद र अनि छोङ्न्यु रुल फेना सिख्य भनेको छ। छोङ्न्यु भनेको के हो त? विभिन्न प्रकारहरू चाहिँ, त्यसको प्रकारहरू चाहिँ फेना सिख्य भनेको के हो त? परिवर्तन गराएर है। इछन इसिप सान्यन परिवर्तन गराएर के गर्यो त? 2024 को दशकमा चाहिँ अथवा त्यो बेलामा चाहिँ सुछुलेगी भनेको निर्यातको रकम है, त्यही चाउचाउकै निर्यातको रकमलाई चाहिँ के गर्यो त? छौमुरो भनेको पहिलोचोटि अनुरूप चाहिँ कतिमा? 2024 मा हेर्नु है, सिबक थाल्लहरू थोल्बा हेसुम्निदा भनेको छ है। त्योभन्दा पनि के हो त? सिबक थाल्ल भनेको चाहिँ के हो त? कति डलर भयो? 1 खर्ब डलर चाहिँ भन्दा पनि के गर्यो त? अझै उछिन्यो, अझै अगाडि पुग्यो त्योभन्दा नि भनेको है, नागायो भनेको के त्योभन्दा नि। 특히 चाफागुरीन भनेको के हो त? विशेष गरेर चाहिँ चापागुरी भन्ने चाउचाउ के चाहिँ यवाए नाउन हु भनेको फिल्ममा आइसकेपछि इन्गिरिल अदुमेन्छ भनेको त्यो चाहिँ प्रसिद्धि कमाउँदै कमाउँदै भनेको छ। फिल्ममा आएपछि त्यसले चाहिँ अझै प्रसिद्धि हासिल गर्दै गर्दै साङफुमुरो छुल्सी थोयकको भनेको त्यो चाहिँ एउटा उत्पादन अनुरूप चाहिँ के भयो अरे त? त्यसमा चाहिँ परिणत भयो भनौँ न होइन, त्यो चाहिँ विकसित हुँदै गएर भइदियो र फुलथाक रामेन सिरिजुनुन भनेको के हो त? फुलथाक रामेन भन्ने एउटा सिरियल छ के त्यहाँ हैन, एउटा कमेडी जस्तै देखाउने सिरियल, त्यसमा चाहिँ रामेन पिरो चाउचाउ खाने कम्पिटिसन हुन्छ हो। त्यही फुलथाक रामेन सिरिजले चाहिँ एसएनएसए हैन, त्यस्तो चाहिँ के हो त एसएनएस भन्ने के हो त सोसियल नेटवर्क सर्भिस भनेको हो नि त हैन। त्यसको फुलथाक च्यालेन्जी भनेको छ हैन। त्यो फुलथाक प्रोग्रामको चाहिँ त्यो सिरिजको चाहिँ फुलथाक च्यालेन्ज भन्ने प्रोग्रामको वाक्साने हिमिब भनेको त्यसको चाहिँ त्यसलाई चाहिँ अलि विस्तार गर्ने कुरामा चाहिँ के भयो अरे त हिमिब भनेको त्यसै अझै बल पाएर हेवे सिजाङेस भनेको विदेशको बजारमा चाहिँ थमानी फाल्लिगो इस्मिदा भनेको अझै धेरै चाहिँ बेचिराखिएको छ, बिक्री वितरण भइरहेको छ भन्यो है। अब यहाँ चाहिँ हामीलाई त के हो त खाथुनगत चाहिएको छ। हेर्नु फुलथाक च्यालेन्जी를 हेचिमान भनेको छ। फुलथाक च्यालेन्ज चाहिँ गरे तापनि फुलथाक राम्योनुन भनेको त्यो पिरो चाउचाउ खाने जुन पिरो खालको जुन चाउचाउ हो त्यो चाउचाउ चाहिँ छाल फाल्लीजी मोथे सुम्निदा भनेको छ। राम्ररी बिक्री वितरण गर्न सकिएन भन्न मिल्छ र? मिलेन, झन् बिक्री भयो भनिरहेको छ यहाँ हैन। चापागुरी는 영화에 나온 후부터 भनेको छ। चापागुरी भन्ने त्यो चाउचाउ चाहिँ फिल्ममा आइसकेपछिदेखि वेगुगेसदो छाल फछ्यसुम्निदा भनेको छ। विदेशमा पनि धेरै अझै धेरै फैलियो भन्यो, फैलियो भनेको हो कि यो एक्सपान्ड भयो विदेशमा पनि अझै भन्न मिल्यो मिलेन, धेरै बिक्री हुनु भनेकै के हो त फैलिनु हो है। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो है। 해외에서 먹는 라면의 맛과 한국에서 먹는 라면의 맛은 같습니다 भन्छ। त्यस्तो कुरा केही व्याख्या गरेको छ यहाँ? विदेशको जस्तै चाउचाउ हुन्छ यो कोरियनको भनेको छ र झन् बरु फरक तरिकाको हुन्छ, फरक टेस्टको हुन्छ भनिरहेको छ हैन। त्यही भएर यो त मिलेन। रामेने सुछुरेगुन भनेको छ। चाउचाउको त्यो निर्यातको रकम चाहिँ 2023년 छनकाजी भनेको 2023 भन्दा पहिला अझै पहिलासम्म चाहिँ खेसोक सिबक थाल्लहरू खरे सुम्निदा भनेको छ है। त्यो खर्ब डलर भनौँ न हैन, 1 खर्ब डलरको चाहिँ कारोबार चाहिँ गर्यो अरे कहिले त भन्दा लगातारै वर्षै पछि चाहिँ 2023 भन्दा अघिसम्मै गर्यो अरे, त्यस्तो भनेको छ र यहाँ। यहाँ त के हो त पहिलोचोटि बल्ल 24मा यति कारोबार गर्यो भनेको हो यसले त है। त्यही भएर त यो त मिल्ने कुरो भएन है। 그래서 정답은 2번입니다। अब त्यस्तै यो 18 नम्बरमा जाउँ त। 한국에서 일하는 외국인 근로자는 कोरियामा काम गर्ने विदेशी कामदारले चाहिँ नेदे सावेफोम हेथेगुल फात्सुम्निदा भनेको छ है। चार प्रकारको त्यो सामाजिक बिमामा चाहिँ दर्ता गर्ने अथवा त्यहाँ एन्ट्री गर्ने खालको अथवा त्यस्तो सुविधा चाहिँ प्राप्त गर्छन् भनेको कि त्यस्तो खालको सुविधा अथवा भलो हित हुने कुरा चाहिँ प्राप्त गर्छन् भनेको छ। नेदे सावी फोम छुङ भनेको छ। चार प्रकारको सामाजिक बिमा मध्येको सान्जे फोमुन भनेको यो कम्पनीको कामसित सम्बन्धित भएको दुर्घटना बिमा चाहिँ सात चुमान खाइ फामेन थैनन्दे भनेको रोजगारदाताले मात्रै दर्ता गर्यो भने हुन्छ। त्यसैले हैन तापनि भने है, त्यसैले नभनौँ यसलाई तापनि। खुङमिन यनगुम भनेको के हो त नागरिक पेन्सन बिमा, खनगाङबोम स्वास्थ्य बिमा, खोयङबोम उन भनेको अनि यस खालका यो तिनटा बिमा चाहिँ साप चुवा खुल्लो जाग मोदु फान्दुसी खाइ फ्या हमनिदा भनेको छ। यो दुइटै मिलेर चाहिँ अनिवार्य रूपमा दर्ता गर्नु परेछ भनेको छ है। अनि वेगुकिन खुल्लो जानन भनेको विदेशी कामदारले चाहिँ छिलब्याङ भनेको दीर्घ रोग लागेको अथवा कुनै रोग लागेको, अनि फुसाङ भनेको घाउ चोटपटक हैन, साङे भनेको कुनै पनि एक्सिडेन्टल दुर्घटना हुने कुरा भयो हैन, चोटपटक लाग्ने। अनि सिरप भनेको चाहिँ के हो त? काम नपाएको अथवा बेरोजगारीको समस्या भनौँ न हैन। दुङी फाल्सेङ हाल्ते आदि इत्यादि कुराहरू चाहिँ उत्पन्न हुने बेलामा चाहिँ खाइभान नेदे फर्महरू भनेको दर्ता भएको चार प्रकारको बिमा अनुरूप चाहिँ फोम गुमुल फादुलसुई सुम्निदा भनेको छ, बिमाको रकम चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भनेको छ है। अब हेर्नु त यहाँनिर चाहिँ एकछिन हामीलाई त के हो त भन्दा मिल्ने कुरा चाहियो यहाँ त है। सापचुदो सागोगा फाल्सेङ हामेन भनेको रोजगारदाताले पनि दुर्घटना चाहिँ उत्पन्न भयो भने, सिर्जना भयो भने फोम गुमुल फादुल सुई सुम्निदा भनेको छ। अब यो पाउन त सक्ला हैन, उसको पनि दुर्घटना भयो भने त उसले पाउन त सक्ला, तर ठ्याक्कै यहाँ चाहिँ भनेको छैन। यो मिल्ला मिल्ला जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि चाहिँ हैन, तर ठ्याक्कै यो मिल्ला भन्न चाहिँ सकिन्न, किन भन्दा यही कुरा भनेर चाहिँ ठ्याक्कै यहाँ चाहिँ दिएको छैन है। अनि खुल्लो जागा खाइ फागो सिफुन फमुल सन्थे खाय खाइ फाल्सु सिम्निदा भनेको छ। कामदारले दर्ता गर्न चाहेको बिमालाई छनौट गरेर चाहिँ अनि दर्ता गर्न सक्छ, जुन मन लाग्यो त्यही मात्रै गर्न सक्छ भन्ने कुरा छ र त्यहाँ अनिवार्य गर्नुपर्छ, फान्दुसी गर्नुपर्छ भनिरहेको छ त्यहाँ है, त्यही भएर यो मिलेन। सान्जे भवन खुल्लो जागा साप चुवा हमके भनेको सान्जे भवन चाहिँ कामदारले चाहिँ रोजगारदाता सँगसँगै खाइफेया हामीले सँगसँगै मिलेर दर्ता गर्नुपर्छ भनेको छ। त्यो पर्छ र पर्दैन नि त। यो त किन भन्दा कामदारलाई जरुरी छैन भने जरुरी त कामदारकै लागि हुने हो, तर दर्ता गर्छ कसले त? रोजगारदाताले गर्ने हो, त्यही भएर मिलेर गर्नुपर्ने यो होइन है। सापचुगा नेदे सावे फोमे मोदु खाइफेया हमनिदा भनेको छ। रोजगारदाताले चाहिँ चार प्रकारको बिमामा चाहिँ सबै जुनसुन बिमा हुन्छ त्यो चाहिँ दर्ता गर्नुपर्छ भनेको छ है। अब सान्जे बोम उसले एक्लै गर्नु पर्यो, अरू चाहिँ आधा आधा गरेर गर्नु पर्यो भनेपछि त ऊ त सबैमा पर्यो नि त है यो बिमाहरूमा। त्यही भएर चाहिँ यो चाहिँ एकदम राइट एन्सर हुन्छ है। अब यो चाहिँ अब यो पनि उसको पनि बिमा हुन्छ, साउको बिमै हुन्न भन्ने अर्थ लाउन त भएन हामीले, तर यहाँ चाहिँ साउले त्यस्तो बिमा पाउँछ भन्ने कुरामा चाहिँ केही पनि दिएको छैन। त्यही भएर चाहिँ हामीले यो यहाँ वार्तालापमा नभएको कुरा अथवा यहाँ प्याराग्राफमा नभएको कुरा चाहिँ हामीले राख्न पाउँदैनौँ। त्यो कारणले गर्दा एन्सर चाहिँ के हुन्छ त यहाँ 4 नम्बर एन्सर होला। किनभने सान्जे बोम चाहिँ उसले एक्लै दर्ता गर्छ, अनि खुङमिन यनगुम अनि खङ्गाङ बोम र अनि खोयङ बोम चाहिँ के हुन्छ त दुईजनै मिलेर दर्ता गर्छन्। त्यो कारणले गर्दा यो सबैमा पर्ने भयो नि त ऊ चाहिँ, त्यही कारणले रोजगारदाता चाहिँ चारवटै बिमामा चाहिँ सबैमा दर्ता गर्ने अन्तर्गत पर्ने भयो है। खुरेस छङदाबुन साबनिमनिदा। अब जाउँ हामी 19 र 20 मा। थाउम सलमेङे आल्माजुन ऐरुल खोरिसिप्सियो भनेको आउने व्याख्यामा मिलेको शब्द चाहिँ शब्दलाई छान्सियोस् भनेको छ। अब हेर्नु है, फोथोङ प्लास्टिकरो सेङसान आयो, प्राय चाहिँ के हुन्छ त प्लास्टिकको माध्यमबाट चाहिँ उत्पादन गरिन्छ र मुलगनुल मेघना भनेको सामानलाई बाँध्ने कुरा अथवा मुगुल्ते भनेको नि बाँध्ने नै हो। मेघना मुगुल्ते भनेको बाँध्ने बेलामा चाहिँ सुनुन भनेको प्रयोग हुने, खिनुलको भनेको अलि पातलो हैन, खिनुल्दा भनेको त पातलो, पातलो र खिन मुलगन इम्निदा भनेको लामो खालको पदार्थ हो, सामान हो भन्छ हैन। त्यस्तो चाहिँ के होला त छनछन बिजुलीको तार हो त होइन है। मादे भनेको के हो? बोरालाई यस्तो भन्न मिल्ला त मिल्दैन है। सिल धागोलाई भन्न मिल्छ, लामो चिज भन्न त मिल्यो हैन, तर प्लास्टिकको हो र होइन, त्यही भएर मिलेन है। कुन भनेको के हो त फिनिल कुन के, त्यसैलाई भनेको हो खासमा है, त्यही भएर यो चाहिँ मिल्छ। खुरेसा छङदाबुन साबन हिम्दा छङेजिन फोङ्गुप वे भनेको छ है, तोकिएको तलब भन्दा बाहेकको भनेको है। थुक्पेरन साइए तारा भनेको छ, विशेष खालको कारण अनुसार छङ्गी जगिगना भनेको छङ्गी जगिन भनेको के हो त? नियमित तरिकाको भनेको के होइन, रेगुलर भएको होइन, रेगुलर भएको अथवा सुसिरो भनेको कुनै एउटा पारिश्रमिक दिने अनुरूप है। सुसी भनेको के हो त? पारिश्रमिक अनुरूप चाहिँ छिगुप थैनन भनेको उपलब्ध गराउने फोसु इम्निदा भनेको छ है, त्यस्तो खालको सेवा सुविधा हो भनेको छ है। भनेपछि अब के होला त? फोनसु होला यस्तो। बोनस भनेको त के हो त? चाडबाडहरूमा विशेष दिनमा दिने कुरा हो, उसले एक्स्ट्रा काम गर्यो भनेर दिने हो त? होइन है, त्यही भएर यो मिलेन। अनि सुदाङ भत्ता भन्न त मिल्ला होइन, एक्सटर्नल दिने भनेकै के हो त? भत्ता हो, त्यही भएर। अनि के भन्छ त? छङ्गी जगुरो भनेको थियो नि त यहाँ, छङ्गी जगुरो भनेको के हो त? नियमित तवरले दिने पो भनेको हो त, विशेष खालले दिने भने भए चाहिँ फोनसुतिर जान्थ्यो होला होइन, नियमित दिने भने नि त यहाँ त है। अनि सेगुम, सेगुम भनेको कर त हुँदै होइन, होइन, कर त मिल्ने कुरै भएन। अनि वल्गुब तलबभन्दा बाहेकको भनिसके होइन, तलब भनेमा त अब यही फङ्गुबै भइहाल्थ्यो नि होइन, त्योभन्दा बाहेक दिने कुरालाई भनिरहेछ। खुरेसा छङ्दाबुन इबन इम्निदा। यसरी नै अरू यस्तै भिडियोहरू पनि तपाईले हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।